पोखरी निकै ठुलो भएको जस्तो देखिन्छ, तर ऊ काँसहरू पनि त्यति डुबिरहेछ। पूजा फुपू पूजा गर्न आउनुभएको छ।
यो चाहिँ बाह्र पोखरीमा चिटिङ भएको छ। ऊ त्यहाँबाट पानी लिएर यो यत्रो बढाएको रहेछ पानी।
खैरेहरू आयो भने वाउ बाह्र पोखरी। म चाहिँ यहाँ पुरा बिन्दास तरिकाले यहाँ भिडियो बनाउँदैछु। यहाँ पुरा बिल्ली हान्दै हान्दै साथीहरूलाई कतै आगो पनि कुदिन्छ मलाई छोड्दै। हे मेरो आगो, हेर मेरो मुटु झोरलाई झोसेर नै मेरो आगो निकाल्यो साथीहरू। तपाईँहरू यस्तो पावर छ। Hello guys, welcome back to another episode. You are watching Ramji Vlog 2.0। र अहिले चाहिँ म फाइनली यहाँ बाह्र पोखरीमा चाहिँ यसो दर्शन गर्नु आएको छौँ। अहिले मात्र यहाँ पुगेको कि, तर साथीहरू यहाँ परसम्म सुकेर चाहिँ धस्न थियो, त अहिले आउँदा आधी बिचसम्म चाहिँ यहाँ बढेको रहेछ। अलिकति हेर्दा त पोखरी निकै ठुलो भएको जस्तो देखिन्छ, तर ऊ काँसहरू पनि त्यति डुबिरहेछ होइन। तर यो चाहिँ अब नेचुरल्ली होइन, मलाई लाग्छ यो फेक तरिकाले चाहिँ बढेको हो कि जस्तो लाग्छ। तर अब जस्ट जोकिङ मात्रै हो। जस पोखरी चाहिँ पहिलाको तुलनामा निकै ठुलो देखिएको छ। यहाँ वरै आएको छ होइन। अनि अब हामी चाहिँ अब यहाँ नुहाइधुवाइ गरेर पूजाहरू गर्नुपर्ने छ। यहाँ हल्का उहरू थियो, भाकल थियो यहाँ आउने, त्यही भएर अब बिहान उठ्नु बित्तिकै चाहिँ आएको थियौँ कि, र हिँड्दा हिँड्दा अब अहिले चाहिँ 11 बजिसकेको छ। यता हाम्रो निकै सेने फेनेहरू हुनुहुन्छ, पुरा ओह्रालोमा हिँड्दा हिँड्दा चाहिँ अरू अरू चाहिँ अब हिँड्दा हिँड्दा थाकेर कुनै चाहिँ ल थालिङ्ग तरिकाले यहाँ फुट के अरे बस्नु भएको छ। हाम्रो चाहिँ पूजा फुपू पूजा गर्न आउनुभएको छ। यहाँ पूजा फुपू बाह्र पोखरीमा पूजा गर्न आउनुभएको छ। अनि यता हाम्रो आशिष बाबु हुनुहुन्छ,
बाउ
not father, बाबु, आशिष बाबु।
लगायत
यता चाहिँ हाम्रो
यो चाहिँ बाह्र पोखरीमा चिटिङ भएको छ। ऊ त्यहाँबाट पानी लिएर यो यत्रो बढाएको रहेछ पानी। ऊ त्यहाँ यत्रो पाइप थियो, त्यहीबाट लिएको रहेछ। यो संरक्षण गरेर थर्काउने बेला भयो।
ठिकै छ। अब यो पछि सुकेर बेजत हुनुभन्दा हल्का होइन, अब परदेखि हेर्दा अब बढेछ वाउ भन्ने खालको खैरेहरू आयो भने वाउ बाह्र पोखरी रिभर is growing भन्ने खालको बनाउनु पऱ्यो नि होइन। त्यही भएर ठिकै छ, यो not bad, not bad.
माछा
हुन त अब यता चाहिँ धेरै नै पानी चाहिँ बढेको छ होइन।
माछा देखा न
यता अब तल सिँढीहरू थियो त बढेको छ होइन।
छ्या, मलाई घिन लाग्छ त। आधी चाहिँ कुहिगएको छ, आधी मात्रै छ माछा।
यहाँ पूजा गर्नेहरू थुप्रो आएको छन्। अहिलेलाई चाहिँ अब यस्तै कुराकानी अब बिच बिचमा बिच बिचमा हान्दै गरौँ ल। अहिले चाहिँ नुहाउनुतिर लाग्नुपर्छ। लौ त साथीहरू, हामी त नुहाएर टम तयार पो भयौँ त हो। कपाल पनि चिलिट्ट रुपीको जस्तो भएछ कि। अब यहाँ टपरा गाँस्नु पर्ने भएको छ। अब टपरामा अब टपरा सिलाएपछि के अब तपाईँहरू सोच्नुहुन्छ आज के टपरामा के लाउने होला भनेर सोच्दै हुनुहुन्छ होला। यहाँ एक भारी यहाँ फुलहरू छ, यो फुलहरू चढाएर बत्ती बाल्नको लागि टपरा सिलाउँदै हुनुहुन्छ। यहाँ हाम्रा म्याडमहरू, चेलीबेटीहरू सबै हुनुहुन्छ। यता यहाँ पूजा गर्नु पर्यो।
यहाँनिर हामी पूजा गर्नको लागि होइन,
यहाँ हाम्रो भाइ चाहिँ यहाँ यता के गरौँ के गरौँ हे भगवान् भनेर उसको टाउको कनाउँदै बसिरहेछ। अनि विरक्त लागेर म चाहिँ यहाँ पुरा बिन्दास तरिकाले यहाँ भिडियो बनाउँदैछु। यहाँ पुरा बिल्ली हान्दै हान्दै साथीहरूलाई। गाइस, अब आगो बाल्नु पर्ने, आगो बाल्नु मेरो उमा भागमा परे ड्युटी छ।
ड्युटी छ।
अब के गर्नु, आगो पो फुक्नु कि भिडियो पो बनाउनु, गाह्रो पो छ हौ मलाई। गाइस, यहाँ आगो बाल्नुलाई ड्युटीमा परेको, के गर्ने, राम्रोसँग ड्युटी निभाउनु सकिरहेको छैन। आज मेरो दिन यस्तो खराब चलिरहेछ कि उस्तै रक्सी खानु पाइएन, बुढीले दिएन रक्सी, किनिदिन्छु भनेर कति बेला यहाँ सकेर मात्रै जाएर किनिदिन्छु भन्छ। मलाई यहाँ रक्सी नखाएर प्याक प्याक भइसकिसक्यो। म आगो नबालेर मलाई काम चाहिँ गाह्रो छ। कतै आगो पनि कुदिन्छ मलाई छोड्दै, नजाउ न।
माया
हे मेरो आगो, हेर मेरो मुटु जाँदैछौ, नजाऊ न, यहाँ ढिलो भइसक्यो क्या।
कस्तो हो तपाईँको
मन्दिरमा पनि बाह्र रुपियाँ छ होला, त्यति चलेछ।
ओहो,
जान्छ
हात डढ्छ है।
जेठाले पनि खत्रै बनाउनु पैसा पनि आइहाल्छ,
झोरलाई झोसेर नै मेरो आगो निकाल्यो साथीहरू। तपाईँहरू यस्तो पावर छ।
पार हुनै पर्छ।
हाम्रो त छैन है, छैन।
के गर्नु, यो आगो नबाली अब के गर्नु, आज रक्सी खानु नपाइने भयो। अब फेरि रक्सी भनेपछि नि
अलिअलि आँसु पनि लाउनु।
बुढीलाई मात्रै हेर्नु मन लाग्छ कि मलाई त,
हेर्नु त पर्यो।
कति बेला किनिदिन्छ भनेर।
ए किनिदिन्छु भनेर पो हेर्नु भएको।
यस्तो अवस्थामा हाँस्नु के रुनु?
म त मायाले पो होला भन्दै थिएँ भाइ।
पैसा न सैसा टिकी ट्यास ट्यास।
हो कि हाम्रो बुहारीको पैसै छैन र के खानुहुन्छ रक्सी भाइ?
म त्यसो भने धरपाई होला नि, भाकल गरेपछि मलाई किनिदिनु पर्दैन। बोल्यो कि बोल्यो बोल्यो आपो। बोलेपछि बोल्यो बोल्यो आपो। ल त गाइस, अब फाइनली हामी पूजा सुजा पनि सक्यौँ।
अब पर छ नि।
अब हाम्रो टपराहरू पनि पुरा पर पर पुगिसकेको छ। अब आँखाले पनि तपाईँहरूको आँखाले भ्याउँदैछ होइन, यहाँ एउटा छ, अर्को यता छ, यी दुईटा यो यता छ, अझै यता पुग्यो एउटा, यसले छेलिरहेको छ, यहाँनिर छ।
हाम्रो त बसेको बसेको जाँदैन त्यो पानी त चल्नुहुन्छ र अनि। यता माथिबाट पानी हान्दैछ नि त, त्यो माथि जानु।
र यो चाहिँ अब हामीले पूजा फाइनली सक्यौँ। अब यता मन्दिरतिर चाहिँ अब
हामी त माथि गएर गर्नुपर्ने रहेछ है। अब त पछि आउँदा त हामी त माथि जानुपर्छ।
दर्शन गर्नुपर्ने हुन्छ उता शिव मन्दिरतिर। हाम्रो भाइ चाहिँ यहाँ पूजा गरेको, उसको टपरी बगेन भनेर त के गरौँ के गरौँ भइरहेछ।
अनुहारले जनाइरहेको छ।